बालेनको एक अभिव्यक्तिले हल्लियो संसद, भारतबारे बोलेपछि प्रधानमन्त्री घेराबन्दीमा। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा नेपालले पनि भारतको केही भूमि मिसेको भनिदिएको अभिव्यक्तिका कारण राजनीतिक वृत्तमा तीव्र विवाद उत्पन्न भएको थियो। उक्त अभिव्यक्तिलाई प्रतिपक्षी दलहरूले देशको सार्वभौमिकता र कूटनीतिक मर्यादा विपरीत ठहर गर्दै गम्भीर कूटनीतिक तथा राष्ट्रिय हितसँग जोडिएको विषयका रूपमा व्याख्या गरे। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने, संसदको रेकर्डबाट हटाउनु पर्ने तथा सार्वजनिक रूपमा माफी माग्नुपर्ने मुख्य माग राख्दै प्रतिपक्षले निरन्तर संसद अवरोध गरेपछि प्रतिनिधि सभा लामो समयसम्म प्रभावित हुन पुग्यो। प्रतिपक्षको निरन्तर अवरोधका कारण संसद बैठकहरू पटक पटक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित हुँदै आएका थिए, जसका कारण बजेट माथिको छलफल तथा आर्थिक विधेयकहरू समेत नराम्ररी प्रभावित भए। सत्ता पक्षले संसद सञ्चालन गर्ने प्रयास गरे तापनि विधेयकी प्रक्रिया पूर्ण रूपमा अवरुद्ध बन्न पुग्यो। यसै गतिविरोधका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरिसकेपछि आर्थिक विधेयकमा करका दर फेरबदल गरेको भन्दै प्रतिपक्षी दलहरूले थप नयाँ विवाद उठाए। उनीहरूले यस करको दर फेरबदलको विषयमा छानबिन गर्न तत्काल संसदीय समिति गठन गर्नुपर्ने माग समेत अघि सारेपछि राजनीतिक गतिविरोध अझ थप सर्किएको थियो। यही राजनीतिक गतिविरोधकै बीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्किएपछि सर्वदलीय बैठक बोलाइयो। उक्त बैठकमा उनले आफ्नो भ्रमणबारे जानकारी गराउँदै प्रधानमन्त्रीको अभिव्यक्तिका कारण उत्पन्न विवादको जवाब परराष्ट्र मन्त्रालय मार्फत संसदमा दिइने बताएर प्रधानमन्त्री स्वयंले जवाब दिन नसक्ने, यद्यपि यस संकेतले प्रतिपक्षी दलहरूलाई थप असन्तुष्ट बनाए तापनि रासपा सभापति लामिछानेको पहलले संवादको वातावरण सिर्जना गर्ने महत्त्वपूर्ण सहयोग पुर्याएको देखिन्छ। अन्ततः बुधबारको बैठकमा प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा स्पष्टीकरण दिँदै प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको उल्लेख गर्दै सन्दर्भ स्पष्ट पार्ने प्रयास गरे। परराष्ट्र मन्त्रीको स्पष्टीकरणपछि काङ्ग्रेस, एमाले र नेकपाले प्रधानमन्त्री स्वयं नै संसदमा आएर जवाब दिनुपर्ने आफ्नो पूर्व अडान छाड्दै संसद सञ्चालनमा सहमति जनाए। संसद सञ्चालनमा सहमति जुटेर बैठक नियमित प्रक्रियामा फर्किए तापनि प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आफ्नो असहमति भने कायमै राखेका छन्। उनीहरूले जिम्मेवार पदमा रहेका व्यक्तिबाट यस्तो गैर जिम्मेवारी अभिव्यक्ति आउन नहुने भन्दै संसदमा कडा टिप्पणी गरे। साथै सत्तारूढ दलका सांसदहरूले विवादास्पद विषयमा समेत टेबुल ठोकेको घटनालाई प्रतिपक्षीले लाजमर्दो भएको टिप्पणी गरेपछि सत्ता पक्षभित्र पनि केही असहजता देखिएको विश्लेषण गरिएको छ। सुशासन र पारदर्शिताको मुद्दा उठाएर उदाएका दलहरू यस गम्भीर विषयमा मौन बसेको भन्दै आलोचना भइरहेको छ भने आम जनताले पनि उनीहरूको भूमिकालाई नजिकबाट नियालिरहेको जानकारहरूको मत छ। प्रतिपक्षी दलहरूले आफ्नो सङ्ख्यात्मक कमजोरी, लामो अवरोधको प्रभाव तथा संवादको अपरिहार्यता महसुस गर्दै आफ्नो अडानबाट केही पछि हटेको देखिए तापनि उनीहरूले उठाएका राष्ट्रिय कूटनीति र आर्थिक विधेयक सम्बन्धी मुद्दाहरू पूर्ण रूपमा समाप्त भएका छैनन्।